स्वयं बालेनजीले मलाई टाट पल्टाएर, टाट पल्टिँदाखेरि मान्छेको कस्तो स्थिति हुन्छ, त्यो स्थितिको सामना कसरी गर्नुपर्छ भन्ने भोगेको मान्छे हुँ म।
हजुर, एकदम अनुभवी हो तपाईँ।
यस कारणले भुक्तभोगी मान्छे हुँ।
हजुर हजुर,
15-20 हजारले केही नहुने भन्ने कुरो केही छैन। मान्छेले 15-20 हजारको मकै किनेर पनि त्यो 15,000को 30,000 बनाउन सक्छ।
बनाएको छ हो,
हरियो मकै किनेर त्यही पोलेर बेचेर त्यही 15,000बाट पनि यसो सानो चियाको दोकान थापेर भनेदेखि निर्वाह गर्नुपर्छ।
पोलेर बेचिदिने, त्यही त निर्वाह गर्न सक्छन् मान्छे, त्यही त।
त्यही 15,000बाट पनि यसो ल्याएर अलिअलि तरकारी किनेर ल्याएर यसो बेचेर अलिकति नाफा गरेर आफूलाई तरकारी खर्च निकाल्नु सक्छ भने मान्छेले गर्नु मात्रै चाहनुपर्छ बाबु।
हजुर हो, त्यही त नि हो। हजुर हो नि,
गरेदेखि जे पनि हुन्छ।
त्यही त हो,
त्यही 15,000ले अर्बपति पनि बन्नु सक्छ।
सकिन्छ हो। आमाले भनेको कुरा पनि एकदम ठिकै हो। तर तपाईँको चाहिँ भनौँ न अब यो 15,000को दरले भोलि अब त 1000 दिनसम्म मात्रै लाल पूर्जा दिने भन्ने कुरा भएको छ। भनेको त 2.5 वर्षसम्म चाहिँ अब सरकारले भत्ता स्वरूप दिइराख्ने।
खैर यो सरकारको कुरो हो, तपाईँ हामीले किन कपाल दुखाइरहने? अब यो सरकारले 1000 दिन भनेको छ, यसो भनेको छ, उसो भनेको छ, भन्न त उसले चैत मसन्त तकमा म समाधान गर्छु भनेको छ।
हजुर हो,
अब मन्त्रालय अलग अलग छन्, ती मन्त्रीहरूलाई कहाँ राख्ने, के गर्ने, कहाँ जमिनहरू कस्तो छ के भनेदेखि टाकटुको भइहाल्छ।
त्यही त नि हो नि।
नहुने कुरो भने केही छैन बाबु, चाहनु मात्रै पर्छ।
हजुर हो। अनि यतिखेर त हर्काजीले त अब मलाई प्रधानमन्त्री बनायो भने म त सबैलाई खुसी राख्छु, सुकुम्बासीलाई लाल पूर्जा दिन सक्छु, बालेनले त सबैले रुवायो, राजीनामा फेरि माग्नु भएको छ आमा।
यो हर्कजी र बालेनजीको कुरो हो।
हजुर हो।
यस कारणले म जस्तो बुढीको सामने ती दुईजनाका गडाङ बडाङ नतेर्साउन बाबु।
होइन, तैपनि अहिले चलेकै राजनीतिक वृत्तमा त्यही छ आमा। अब हजुरले पनि त्यही हेरिराख्नु भएको छ।
तर हर्कजीले जति गरेर देखायो, ए बालेनजीले, हर्कजीले त्यति गरेर देखाउन सक्छ जस्तो मलाई लाग्दैन।
हजुर, तपाईँलाई विश्वास छैन उसो भए उहाँलाई अहिलेको लागि प्रधानमन्त्री बनाइदिए तापनि गाह्रो छ उसो भए।
सक्दैन, सक्दैन। ती बालेनलाई जतिजनाले औँला उठाएछन्, तपाईँको चित्त, मेरो चित्त, धेरैको चित्त बुझ्ने काम गरेको छ।
हजुर हजुर हजुर,
र त्यस्ता काम गर्दा पनि हर्कजीको चित्त बुझेको छैन भने हर्कजीलाई प्रधानमन्त्री बनायो भने त अझै कति उठ्ने हो, कति उठ्ने हो।
त्यही त नि हो। होइन, सदनमा एक किसिमको अचम्मको दृश्य देखियो। अब हर्कजीहरू चाहिँ एकदम बहिष्कार गर्दै सदनबाट बाहिर निस्किनु भयो।
निस्क्यो।
अब तपाईँको पछाडिपट्टि चाहिँ खगेन्द्र सुनुवार ल सिङ्गल सिङ्गल आइज सबैसँग भेट्छु भनेर उछाल उछाल गरिरहेको थियो, तपाईँको संसद भवनमा हङ्गामा मचाइरहेको थियो। अब यो पहिला मैले तपाईँलाई सम्झना गराएँ, जस्तो पहिला सूर्यबहादुर थापाहरूको पालामा पनि यस्तै हुन्थ्यो भन्ने सुनेको थियो हो। यो हिसिला यामी, ए ठ्याक्कै त्यो सूर्यबहादुर थापाको पालामा तपाईँ हुनुहुन्न थियो है, माननीय हुनुभएको थियो नि त्यतिखेर।
म नभएको बेलामा भयो होला।
त्यो बेलामा पनि अनि त्यो एउटा
सूर्यबहादुर थापाकै पालामा राज्यमन्त्री भएको हुँ, हुन चाहिँ
ए तर सम्झना छैन हजुरलाई?
मलाई सम्झना छैन।
ए त्यही त। अब त्यो बेलामा पनि तपाईँको चाहिँ एकदमै झैझगडा हुने र तुलसीलाल गिरीको टिमबाट चाहिँ तपाईँको यो अहिलेको हिसिलायामी छ नि, हिसिलायामीको बुवा पनि हुनुहुन्थ्यो अरे होइन? अब के नाम भन्थ्यो त्यो उहाँको ठ्याक्कै बिर्सिहालेँ।
के नाम हो? एम एम के हो
त्यस्तै नाम। उहाँ चाहिँ एकदमै तपाईँको दादागिरी शैलीमा त्यहाँ कसैले बोल्यो भने त्यहाँ गएर चाहिँ अहिले खगेन्द्र सुनुवार जतिकै कडा रूपमा राजगुण्डाको रूपमा चिनिन्थ्यो अरे नि त त्यो बेलामा, त्यस्तै सुनेको थियो क्या।
होला?
आमालाई अलिअलि जानकारी होला होइन यो विषयमा। अब सुन्नु न आमा, तपाईँको अब हिजो त्यस्तै अब चाहिँ हिजो पनि सदनमा सबैजना बाहिर निस्केर जानुभयो, बालेन त्यो आउँदै आउनु भएन, बोल्दै बोल्नु भएन।
होइन, बालेनजी ठिक ठाउँमा छ।
हजुर
कानुनको विरुद्ध, नियमावलीको विरुद्धमा यदि गएको भए गलत हो।
कानुनले दिएको अधिकार उपयोग गरेर बसेका छन् भने तैँले गलत गर्यो भन्न पाइन्छ?
हजुर।
अब देशको प्रधानमन्त्री हो,
तर आफ्नै कार्यक्रम र नीति पास गर्न त बस्नु पर्दैन।
होइन, देशको प्रधानमन्त्री हो, त्योभन्दा महत्त्वपूर्णको काम कुरो होला। बालेनजी हाउस छोडेर त्यहाँ जो काम गरिराखेको छ अर्को काम,
हजुर। अर्को काम केही पनि गर्नु भएको रहन्छ, हर्कजीले भनिसक्नु भएको छ त्यहाँ गएर सीसीटीभीमा।
हर्कजी सदनमा बस्ने कसरी देखेर तपाईँ हर्कजीको चाहिँ सही कुरो मान्ने, बालेनजीको चाहिँ एउटा कुरो पनि नमान्ने?
होइन, बालेनजीको पनि हामी मान्छौँ आमा। त्यहाँ के अरे उहाँले चाहिँ लाइभ हेरिराख्नु भएको थियो अरे कि, त्यहाँ सदनको विषयमा लाइभ हेरेर बसिराख्नु भएको थियो अरे भन्ने कुरा
र यस कारणले केही न केही होला।
त्यही त।
एउटा देशको प्रधानमन्त्री भइसकेको मान्छे छिटो, एउटा इन्जिनियर भइसकेको छिटो, एउटा मेयर भइसकेको छिटो, उसले केही न केही सोचेर आफूले ल्याएको नीति कार्यक्रममा पेश गरेर, पेश गर्नु दिएर राष्ट्रपतिलाई आफू उठेर हिँडेर लाइब्रेरीमा गएर बसिरहनु केही न केही कज होला, केही न केही कज भएर नै त्यो उहाँले गर्नुभयो होला भन्छु म।
हजुर हो हो। हजुर हजुर, हुन सक्छ त्यो हो, त्यही त।
मेरो सोचाइ त्यो, सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ बाबु।
पक्कै पनि हो हो,
मेरो सोचाइ त्यो केही न केही कज भएर नै। अब अस्ति भारतको प्रधानमन्त्रीलाई भेट्न जान्छु भनेर भन्थ्यो, अब कहीँ कसैलाई पनि नभेट्ने भएको छ अब।
त्यसरी बसिआउनुपर्छ हो। अनि हो नि,
र आजकलको अब 23को क्रान्ति गरेर 24को पुरा व्यवस्था पल्टाउने नौजवानहरूको यसै भन्नु सक्दैन, उसै भन्न हामी सक्दैनौँ बाबु, केही न केही होला कारण
त्यही त एकदम। अब सदनमा तपाईँको धेरैको आकलन चाहिँ अब उहाँलाई लिपुलेख सम्बन्धी, सीमा सम्बन्धी कुराहरू सोध्न सक्छ, त्यो विषयमा बोल्दाखेरि भारत चिरिन सक्छ, त्यही हिसाबले चाहिँ उहाँ अब त्यहाँ उपस्थित नभएको भन्ने अड्कलबाजी गरिन्छ कि आमा राजनीतिक वृत्तमा।
होइन। अहिले त्यो सबै कुरोहरू अहिलेको नीति कार्यक्रममा परेन भनेर धेरैले उठाए पनि, तर के भने त्यो त 83-84को कार्यक्रम हो।
हजुर हो हो। हजुर हजुर।
यो अन्तर्राष्ट्रिय संवादको कुरोहरू छ, त्यो त लामो पनि जान सक्छ, छोटो पनि जान सक्छ।
ए दीर्घकालमा पछि पनि गर्न सकियो,
यस कारणले अहिले नै त्यो नीति तथा कार्यक्रममा राखेर यसो उसो यहाँ त्यहाँ बडबडाइरहनु त्यति राम्रो होइन।
एकै वर्षमा सबै गरिहाल्न भ्याउँछ भन्ने पनि हुँदैन।
एकै वर्षमा गर्ने काम पनि होइन, त्यो राष्ट्रिय स्तरको त्यो कैयौँ वर्षदेखिको कुरो हो, यो अहिलेको कुरो होइन नि।
एकदम
अब 30 जसले उठाए तिनका प्रधानमन्त्री चार चारचोटि पाँच पाँचचोटि के चाहिँ लसारे, त्यो बेलामा के हेरे तिनले?
त्यही त,
जो आज बालेनलाई औँला उठाएका छन् तिनका दलका प्रधानमन्त्रीहरू तीन तीनचोटि चार चारचोटि पाँच पाँचचोटि प्रधानमन्त्री भइसकेका छन्।
त्यही त।
त्यो बेलामा के हेरेर बसे?
अनि त्यो
काम गराउनु थियो नि त्यो बेलामा।
केले आवाज उठाए आमा, जस्तो अब यो सुहाङ नेमाङ जो एमालेको हुनुहुन्थ्यो उहाँले त बालेनजीलाई सपोर्ट गर्नु भएको छ, म एक्लै भए पनि राम्रो कामको लागि चाहिँ म बालेनलाई सपोर्ट गर्छु भनेर भन्नुभएको छ।
हो, उहाँले भन्नुभयो।
हजुर, सुभाष चन्द्र नेमाङको छोरा, उहाँले चाहिँ तपाईँको साथ दिनुभएको छ।
नौजवान भएको हुनाले, जेनजी भएको हुनाले जेनजीहरूको चाहिँ र केही होस् देशमा। अब आज अन्तर्राष्ट्रिय क्षेत्रका विकसित राष्ट्रहरूले, अन्तर्राष्ट्रिय सङ्गठनले यसरी नेपाल जस्तो राष्ट्रहरूलाई विकसित नम्बरमा चढाउँदो रहेछ।
ए हजुर हो हो।
चढाएपछि झन्डै 3 अरब जति हामीलाई हानि हुँदो रहेछ, उनीहरूले सहयोग गर्ने चिजहरू नआउँदो रहेछ।
ए 3 अर्ब। हजुर हजुर। ए
अनि हाम्रा सरकार, अहिलेका सरकारले चाहिँ र उनीहरूलाई अनुरोध गरे कि 2-3 वर्ष चाहिँ र हामीलाई अहिले विकसित नचढाउनु, हामीहरू अलि बेला भएको छैन भनेर अनुरोध गरे।
हजुर, त्यो लिस्टमा नचढाउनु, बेला भएको छैन भन्ने कुरा हो।
त्यसको पनि विरोध गरेछ। यस्तो
हामी कम विकसित हो र भन्ने भयो होइन।
भनेदेखि खैर।
यो चाहिँ विरोधको लागि विरोध जस्तै भयो नि आमा, होइन? विरोधको लागि जे पनि विरोध गरिदिने भयो। पक्कै पनि राम्रो कामको त सपोर्ट गर्नु जरुरी छ, होइन? तर त्यसमा सहमत हुनुहुन्छ?
जस्तै म सहमत छु।
अझ बढिदिनु भन्नुहुन्छ कि आमा सुकुम्बासीलाई?
होइन, हैसियत भए त दिए हुन्छ नि। सरकारको हैसियत छ भने, दिनु सक्ने क्षमता छ भने त के भयो र?
हजुर हजुर,
नेपालीकै धन हो, नेपालीले खान्छन्।
त्यही त। अब हर्कजीले त तपाईँको 15,000ले परिवारलाई के पुग्छ र, यो त म त ग्रिन टी खाँदै मेरो त चियामै सकिन्छ पैसा 15,000 भनेर भन्नुभयो कि?
अब सबैजना हर्कजी त छैनन् नि, सबै त सुकुम्बासी छन्।
एकदम हो,
यहाँ हामी करिब 5-6 जना पलिरहेछौँ त्यही 15-20 हजारले।
एकदम। हजुर हजुर, हो,
भनेदेखि यहाँ दाल भात तरकारी चल्या छ, बस्ने घर भए तापनि उनीहरूलाई नि बस्ने घर दिन्छन्।
चल्या छ, हो नि, त्यही त हो।
र यस कारणले म त भुक्तभोगी मान्छे नि त,
हजुर हो नि,